अहिले झन्डै झन्डै 2975 अर्ब राउन्ड अफ गर्दा 30 खर्बको ऋण हामीले बोकेका छौँ।
यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला।
समस्या हाम्रा के हुन् र विकास हाम्रो के हो भन्ने बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ।
यो रकम कहाँबाट ल्याइन्छ? फेरि के विदेशीको ऋणको भार फेरि टाउकोमा थोपेर अगाडि बढ्नुपर्ने हो?
बजेटको छलफलमा कुराहरू हामीले राखिरहेका छौँ, तर रेड बुक चाहिँ बनिसकेको छ भन्ने जानकारी आएको छ। एक दुईवटा किताबहरू पनि हामीलाई प्राप्त भएको छ। यो छलफल चाहिँ हाम्रो त्यो बुक बन्नुभन्दा पहिला हामीले गरेर हाम्रो सल्लाहहरू त्यसमा राखिदिए राम्रो हुन्थ्यो। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, सरकारलाई हाम्रो अनुरोध छ। अर्थमन्त्रीज्यूले यही रोस्ट्रममा उभिएर 5 वर्ष पछाडि तपाईँहरूको इच्छाअनुसारको बजेट बनाउनुहोस् भन्ने हिसाबले बोल्नुभएको कुराप्रति पनि म सहमति र आपत्ति व्यक्त गर्दै, खासमा यो बजेट भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। बजेट भन्ने चाहिँ सरल भाषामा मैले बुझेको चाहिँ यति पैसा उठाउँछु र यो यो काम गर्छु भन्ने हाम्रो आर्थिक योजना हो। कति पैसा उठाउने त, तर कसरी उठाउने त भन्ने ढङ्ग पनि हुन्छ होला। अलिक क्रिटिकल्ली नै मैले यसलाई चाहिँ नि समीक्षा गर्नुपर्छ। पेट्रोलियम पदार्थको मूल्य विश्वकै सबैभन्दा महँगो नेपालमा, त्यसरी चाहिँ नि होइन डे टु डे चाहिने उपभोग्य तपाईँको चाहिँ नि सेवा सुविधा र सामग्रीको मोल त्यसरी अचाक्ली बढाएर हामीले राम्रो बजेट बनाइरहेका छैनौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ, अनुरोध गर्न चाहन्छु। बजेट भन्ने बित्तिकै हामीले समस्या हाम्रा के हुन् र विकास हाम्रो के हो भन्ने बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। समस्या भनेको चाहिँ खुट्टामा भएको घाउ, विकास भनेको चाहिँ खुट्टामा लाउने नयाँ जुत्ता। हामीले हाम्रो बजेट समस्या समाधान गर्नतिर केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नतिर, खुट्टाको घाउ उपचार गर्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हामी सबैको अगाडि उभिन्छ जस्तो मलाई लाग्छ। र मलाई चाहिँ लाग्छ हामी समस्यालाई समाधान गर्नतर्फ चाहिँ सुरुमा लाग्नुपर्छ। अब समस्या थुप्रै छन् नेपालमा, समस्या नभएको हुन त देशै कुन छ र, होइन? अरू देशमा पनि समस्यै समस्या छन्। ती समस्याहरूमा पनि कुन चाहिँ समस्या चाहिँ हाम्रो प्रायोरिटीको समस्या हो, त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्ने हो भन्ने बारेमा चाहिँ हामीले ध्यान जानुपर्ने हो। जस्तै खानेपानीको समस्या र बाटोको समस्या। खानेपानीको समस्यासँग बाटोको समस्या तुलना गर्दा बाटो त हामी 6 महिनासम्म धुलेमा पनि हिँड्न सक्छौँ, तर खानेपानी चाहिँ एक दिन पनि हामी पानी छैन भने बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो हिसाबबाट कुन चाहिँ समस्या चाहिँ हाम्रो प्राथमिकताको समस्या हो, प्राथमिकता एकको समस्यालाई हामीले हल गरेर मात्रै दुईमा जानुपर्छ भन्ने हिसाबबाट चाहिँ हाम्रो बजेट बन्नु पर्थ्यो। हामी यहाँ एआईका कुरा गरिरहेका छौँ। म धरान उपमहानगरपालिकाको मेयर पनि भएर आएको मान्छे, मेरै पालिकामा तपाईँको चाहिँ के अरे वडा नम्बर 20, वडा नम्बर 4तिर गयो भने टेलिकमको सिग्नल आउँदैन, फोनै लाग्दैन धरानमै। भनिसकेपछि त्यो अवस्था के होला यदि हामी भोजपुर गयौँ, खोटाङ गयौँ, होइन, तेह्रथुम भन्नुको मतलब पहाडी र लेकाली हिमाली इलाकामा हामी गयौँ भनेदेखि अवस्था कस्तो होला? त्यसतर्फ सरकारले चाहिँ प्रायोरिटी गरेर बजेट बनाउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। मैले अघि भनिहालेँ, किताब बनिसकेको छ, मैले दिएको सुझावको खासै अर्थ त नहोला हुन चाहिँ, तर त्यसरी जाँदाखेरि राम्रो हो। अहिले हाम्रो धेरै हाम्रा आकाङ्क्षाहरू छन्, महत्त्वाकाङ्क्षाहरू छन् है, काठमाडौँ भ्यालीभित्र पनि गर्नुपर्ने छ, तर भ्याली बाहिर पनि त नेपाल छ। यो भ्यालीभित्रै पनि हामी विभिन्न तपाईँको वर्गका मान्छे छौँ है, कोही 5 तले घरमा बस्छौँ, कोही झुपडीमा बस्दै थियौँ हिजो अस्ति हामीले नै होला होइन, डोजर लगेर तपाईँको चाहिँ के अरे भत्काइदियौँ। अब ती मान्छेहरूले व्यवस्थापन गर्नका लागि यो बजेटले सम्बोधन गरेको छ कि छैन त? किसानको कुरा कति समेटिएको छ, यी कुराहरू, मजदुरका कुरा कति समेटिएका छन्, यी कुराहरूमा चाहिँ तपाईँको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म सरकारलाई, अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी वक्तव्यको क्रममा एक दुईवटा कुराहरू, जस्तै 100वटा घर हामी बनाएर सर्वसाधारणलाई बिक्री गर्नेछौँ भन्ने खालको चाहिँ नि अर्थमन्त्रीज्यूको वक्तव्यमा कुराहरू आउँदाखेरि त्यो आपत्तिजनक छ। नेपाल सरकार भनेको वास्तवमा के हो भन्दाखेरि शान्ति सुव्यवस्था कायम गर्ने र सेवा सुविधा प्रवाह गर्ने एउटा निकाय मात्रै हो। हामी जग्गा व्यापारी होइन, रियल इस्टेट बिजनेस गर्ने हामी मान्छे होइनौँ, त्यो निकाय होइन। यो कुरा हामीले चाहिँ हेक्का राख्नुपर्छ। हामीले सेवा सुविधा प्रवाह गर्ने हो।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य ज्ञानबहादुर शाही।
आर्थिक वर्ष 2083-84 को बजेटमाथिको छलफलमा भाग लिँदै गर्दा म केही गम्भीर विषयमा सरकार र विशेष गरी माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा पहिले कृषि क्षेत्रको सम्बन्धमा बजेटमा गरिएको एउटा व्यवस्थाप्रति मेरो गम्भीर असहमति छ। बजेटमा न्यूनतम 2 करोड रुपैयाँ प्रारम्भिक पुँजी भएका कृषि तथा पशुपन्छी उद्यमलाई 40% रकम प्रोत्साहन गर्ने अनुदान दिने व्यवस्था गरिएको छ। म सरकारलाई सोध्न चाहन्छु, नेपालका गाउँघरमा 2 करोड रुपैयाँ पुँजी जुटाउन सक्ने किसान कतिजना छन्? वास्तविक किसानहरू जो बिहानदेखि बेलुकासम्म खेतबारीमा पसिना बगाउँछन्, कि उनीहरू यो योजनाबाट बाहिर पारिएका हुन्? यसको जवाफ अर्थमन्त्रीले दिनपर्ने हुन्छ। देशका 97% भन्दा बढी किसानहरूको पुँजी 2 करोड रुपियाँभन्दा कम छ। त्यसैले यो कार्यक्रम किसानमुखी भन्दा पनि सीमित पहुँच भएका ठुला लगानीकर्तामुखी देखिन्छ। 2 अर्ब 19 करोड रुपैयाँ वास्तविक किसानलाई होइन, सुकिल्ला मुकिल्ला र करोडपतिहरूलाई वितरण गर्ने तयारी भएको हो कि भन्ने गम्भीर प्रश्न उठेको छ। सम्माननीय सभामुख महोदय, सरकारको एकातिर नीति के छ? ग्यास, पेट्रोल र डिजेललाई विस्थापित गरी देशलाई विद्युतीय ऊर्जामा आधारित अर्थतन्त्रमा लैजाने। तर व्यवहार के छ? 50 युनिटभन्दा बढी विद्युत खपतमा पनि करको भार थप्ने, विद्युतीय सवारी साधनमा अन्तशुल्कको नाम परिवर्तन गरेर स्वच्छ पूर्वाधार शुल्क जस्ता नयाँ शीर्षक मार्फत अतिरिक्त बोझ थोपर्ने। यदि विद्युतीयकरण नै लक्ष्य हो भने विद्युतीय प्रयोग र विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने हो कि नयाँ नयाँ नाममा शुल्क थप्दै हतोत्साहित गर्नुपर्ने, यसको जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, जनतालाई निःशुल्क स्वास्थ्य सेवा दिने बाचा गरियो, स्वास्थ्यलाई मौलिक अधिकार पनि भनियो, तर आज गरिब नागरिकले स्वास्थ्य बिमा मार्फत पाउँदै आएको उपचारको पहुँच कटौती गर्ने नीति ल्याइएको छ। स्वास्थ्य बिमाको रकम घटाइयो, सेवाको दायरा सीमित गरियो र लाखौँ नागरिकलाई पुनः असुरक्षित बनाइयो। म सम्माननीय सभामुख महोदयज्यू, म अर्थमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको परिवारलाई एउटा आग्रह गर्न चाहन्छु, एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गराएर हेरिदिनुहोस्। त्यसपछि थाहा हुनेछ कि वर्तमान अवस्थामा सरकारी अस्पतालको सम्पूर्ण जनसङ्ख्याको भार धान्न सक्छ कि सक्दैन। सरकारी अस्पतालको क्षमता वृद्धि नगरी, चिकित्सकको सङ्ख्या नबढाई, उपकरणको व्यवस्था नगरी, सेवा विस्तार नगरी स्वास्थ्य बिमाको पहुँच घटाउनु भनेको गरिबलाई उपचार नगर, पीडा सह र अन्तमा मरे पनि राज्य जिम्मेवार हुँदैन भन्ने सन्देश दिनु जस्तै हो। आज गरिब नागरिकहरू स्वास्थ्य बिमाका कारण निजी अस्पतालमा उपचार समेत गर्न सकिरहेका थिए। यदि केही निजी अस्पतालले घोटाला गरेका थिए भने त्यसको समाधानमा बिमा कटौती होइन, त्यसका लागि अनुमन गर्ने, नियन्त्रण गर्ने, कारवाही गर्ने शक्तिशाली नियामक निकाय गठन गर्नुपर्थ्यो। हातमा चोट लाग्यो भन्दैमा उपचार गर्ने नै हो कि हातै काटेर फाल्ने हो, यो सरकारले सिक्नु र बुझ्नुपर्ने आवश्यकता देखिन्छ। सरकारले आज उपचारको बाटो रोजेन, बरु व्यवस्था नै कमजोर बनाउने बाटो रोज्यो। सम्माननीय सभामुख महोदय, संविधानले स्वास्थ्य र शिक्षालाई नागरिकको मौलिक अधिकार मानेको छ, तर दुःखका साथ भन्नुपर्छ यो बजेट अब बिरामीहरूलाई समेत कर लगाउन बाटो खोलेको छ। उपचारका खर्चमा कर लगाउनु भनेको निजी अस्पतालमाथि कर लगाउनु होइन, अन्तत त्यो कर उपचार गराउन गएका बिरामीले तिर्नुपर्ने हुन्छ। रोगसँग लडिरहेको नागरिकबाट समेत कर उठाउने सरकार यो कति निर्दयी हुन सक्छ सम्माननीय सभामुख महोदय। त्यस्तै नेपालमै उत्पादन हुने औषधिलाई प्रोत्साहन दिनुको सट्टा आयातित औषधिलाई सहज हुने व्यवस्था गरिएको छ। यसको प्रत्यक्ष असर नेपाली औषधि उद्योगमा पर्नेछ। आज करिब 20 देखि 25 हजार युवाले रोजगारी पाएका औषधि उद्योगहरू सङ्कटमा पर्ने अवस्था सिर्जना भएको छ। झन्डै 50 भन्दा बढी ठुला औषधि उद्योगहरू बन्द हुने जोखिममा पुगेका छन्। स्वदेशी उद्योगलाई संरक्षण गर्नुको सट्टा कमजोर बनाउने नीति राष्ट्रहित अनुकूल हुन सक्दैन। माननीय सम्माननीय सभामुखज्यू, अर्थमन्त्रीज्यूले विदेशमा लगानी गर्ने वातावरण सहज बनाउने कुरा गर्नुभएको छ, तर प्रश्न उठ्छ, नेपालबाट पुँजी बाहिर बाहिर लैजाने वातावरण बनाउने कि विदेशमा रहेका नेपालीलाई नेपालभित्र लगानी गर्न प्रोत्साहन गर्ने? हामीलाई आवश्यक के हो भन्ने कुरा पनि अर्थमन्त्रीलाई यति ज्ञान हुँदैन भने हामीले कसरी विज्ञ भन्न सक्छौँ? सम्माननीय सभामुख महोदय, यो बजेट 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ बराबरको बजेट घाटा छ। म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, सरकारसँग मेरो प्रश्न एउटा सरल प्रश्न छ, यो रकम कहाँबाट ल्याइन्छ? फेरि के विदेशीको ऋणको भार फेरि टाउकोमा थोपेर अगाडि बढ्नुपर्ने हो? माननीय सभामुखज्यू, देशले एउटा समस्या भोग्दै आइरहेको छ, यो आजको समस्या होइन। र प्रश्न उठ्छ, नेपालबाट पुँजी बाहिर बाहिर लैजाने वातावरण बनाउने कि विदेशमा रहेका नेपालीलाई नेपालभित्र लगानी गर्न प्रोत्साहन गर्ने? हामीलाई आवश्यक के हो भन्ने कुरा पनि अर्थमन्त्रीलाई यति ज्ञान हुँदैन भने हामीले कसरी विज्ञ भन्न सक्छौँ? सम्माननीय सभामुख महोदय, यो बजेट 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ बराबरको बजेट घाटा छ। म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, सरकारसँग मेरो प्रश्न एउटा सरल प्रश्न छ, यो रकम कहाँबाट ल्याइन्छ? फेरि के विदेशीको ऋणको भार फेरि टाउकोमा थोपेर अगाडि बढ्नुपर्ने हो? माननीय सभामुखज्यू, देशले एउटा समस्या भोग्दै आइरहेको छ, यो आजको समस्या होइन। नीति निर्माण गर्नेहरू किताब पढे, विश्वविद्यालय पढे, तर समाज पढेनन्। तथ्याङ्क पढे तर जनता पढेनन्। बजेटका अङ्क बुझ्नेहरू किसानको खेतसम्म पुगेनन्। गाउँका बिरामी र श्रमिकको दुःख, बेरोजगार युवाको पीडा र विदेशी न बाध्य नागरिकको मनोविज्ञान बुझ्न सकेनन्। देशलाई माटो बुझ्ने नेतृत्व चाहिन्छ। धान र गहुँ कुन बालीमा कस्तो पानी चाहिन्छ भन्ने सामान्य यथार्थ नबुझ्ने मानिसले कागजमा अर्थशास्त्र लेख्न सक्छ, तर जनताको जीवन बदल्न सक्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले त होला सरकारी कर्मचारीको तलब वृद्धि भयो तर महँगी नियन्त्रण भएन। सरकारी कर्मचारी र सरकारी जागिर त सीमित व्यक्तिले खान्छन्। यदि महँगी नियन्त्रण भयो भने यो सबैका लागि हुन्छ। यो हामीले लामो समयदेखि भन्दैन। सम्माननीय सभामुख महोदय, यो देश चिल्ला सुकिल्ला मुकिल्लाको मात्र हो कि गरिब र किसान, मजदुर र श्रमिक र दुर्गमका नागरिकको पनि हो? दुर्गमका अस्पतालमा स्वास्थ्य सामग्रीको अभाव छ, उपकरण छैनन्, विशेषज्ञ चिकित्सक छैनन्, आधारभूत औषधि समेत नियमित उपलब्ध छैनन्, तर तिनको व्यवस्थापन र स्वास्थ्यमा पूर्वाधार सुदृढीकरणका लागि पर्याप्त नीतिगत प्राथमिकता देखिँदैन। जनताको करबाट चल्ने राज्यले यदि जनताकै आधारभूत स्वास्थ्य, शिक्षा र जीविकोपार्जनलाई प्रश्न पार दिन सक्दैन भने त्यो सफलताको मापन केवल कागजमा हुन्छ, जनताको जीवनमा हुँदैन। त्यही भएर सम्माननीय सभा महोदयज्यू, म अपिल गर्न चाहन्छु, यो देशका जनता सबै करोडपति र सबै अरबपति छैनन्। यो देशको झन्डै 80% भन्दा बढी जनताहरू आज मध्यमवर्गीय छन्। बजेट तिनका लागि ल्याउने हो, व्यापारी पोस्नका लागि ल्याउने होइन। हस्, धन्यवाद।
पक्षमा म केही कुरा राख्न चाहन्छु। मेरा साथी, मेरा विद्वान मित्र बजेट लाउनु भएछ र यसमा केही राम्रा पक्ष पनि छन्, जस्तै व्यक्तिगत आयकरको सीमा बढेको छ, नयाँ नयाँ स्टार्टअपको कुरा भएछ, IT क्षेत्र भइरहेछ। तर मित्रलाई भन्दा भन्दा एउटा पुरानो सांसदको नाताले केही कुरालाई आगाह गर्न चाहन्छु। यो बजेटबाट खुसी कति ग्रुप भयो? नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको, किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। सार्वजनिक त्यो ट्याक्स लगाउन सकिन्छ, पहिले सार्वजनिक विद्यालय मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिएन। सार्वजनिक विद्यालय मैले पहिला पनि भनेको थिएँ बजेटको प्राथमिकताको बारेमा छलफल हुँदाखेरि कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढानीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढानीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढानीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ। त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ। मेरो पीडा यहाँ छ कि मेरो क्षेत्र किसानको मात्र क्षेत्र हो, गरिबहरूको क्षेत्र मात्र हो, त्यहाँ कुनै बजार छैन, कुनै सहर छैन। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ। त्यहाँ किसानको लागि कम्तीमा दुईवटा कुरा अहिलेको वर्ल्डको मोडर्न एज के, म पनि एउटा विद्यार्थी हो, जम्मा दुईवटा च्यालेन्ज छ। एउटा अनइम्प्लोइमेन्ट, एआईको डेभलपमेन्ट, आइटीको डेभलपमेन्ट मानव सभ्यताको लागि पनि एक तरिकाले च्यालेन्ज छ कि मान्छे बेरोजगार हुँदै जान्छ, त्यो युवालाई रोजगारी दिने कि नदिने, किनकि जेनजी आन्दोलन युवाको विद्रोह थियो।
युवालाई रोजगारी हामी दिन सकेन भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखिए। अर्को कुरा, नेपालको सबभन्दा ठुलो रोग र समस्या हो उत्पादन। किन व्यापार घाटा धेरै छ, किन मैले उहाँ अर्थ बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु, किन जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सामा देख्नुपर्छ। गरिब इन्फ्लेसन यति भइरहेको छ, गरिबले के पायो? कर्मचारी त पायो 20-21%, 10% थियो र त्यसको 10% भने 11 हुन्छ, 21% पायो। तर कर्मचारी कति पर्सेन्ट छ, कति लाग्छ? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? त्यो मेरो चिन्ता मुसहर बस्तीमा छ, दलित बस्तीमा, चेपाङ बस्तीमा छ। जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। हामी अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीजीहरू लुकाएर भन्नुहुन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, माने पुरानो ऋण तिर्नलाई ऋण लिन्छु, विकासको लागि होइन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बचाउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेम्यानले बुझ्ला, तर यो म जस्तो एउटा एक्सपिरियन्स साँच बुझ्दैन। यस्तो सगुफा मैले 20 वर्षदेखि सुन्दै आएको छु। हरेक अर्थमन्त्रीलाई लाग्छ बजेट बनेको दिन भोलिपल्टै नेपाल कायापल्ट हुन्छ, भोलिपल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ, तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ।
यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
हिजो र आज गरी धेरै मान्य सांसदज्यूहरूले, दर्जनौँ सांसदज्यूहरूले आफ्नो बहुमूल्य टिप्पणीहरू, सुझावहरू दिनुभएको छ। म सबै एकमुष्ट सबैलाई धन्यवाद दिन चाहन्छु। बजेटको रूपान्तरणकारी आत्माबारे केहीले आफैले मौलिक ढङ्गले व्याख्या गरिदिनु भयो र मलाई पनि त्यसले प्रकाश पार्ने कसरी बुझाइ हुँदो रहेछ भन्ने कुरा असाध्यै खुसी पनि लाग्यो। र मूलत विपक्षी सांसदहरूले पनि राम्रा कुरालाई राम्रा भनेर भन्नुभयो र आफ्ना रचनात्मक सुझाव, सिर्जनात्मक चाहिँ टिप्पणीहरू गरिदिनु भएको छ। विगतका केही वर्षहरूमा आफैले पनि आलोचनात्मक टिप्पणी गर्दै आएको हुनाले आफ्नै बजेटको पनि आलोचनात्मक टिप्पणी गर्न गर्न म उद्यत छु, तर अहिले त्यतातिर जान परेन। मूलत अब इलेक्सन्स have consequences, यो मैले पहिला पनि भनेको थिएँ। निर्वाचन भइसकेपछि 5 वर्षको लागि एउटा म्यान्डेट प्राप्त भएपछि त्यसै अनुसार हामी चल्नुपर्ने हुन्छ। जनताले अनुमोदन गरेको एजेन्डा मूलत हामीले बाचापत्रमा उल्लेख गरेका विषयहरूलाई नै ग्रहण गरेर त्यसलाई वैधताको एउटा सूत्र मानेर नै हामी अगाडि जानुपर्ने हुन्छ। निर्वाचन अगाडि हाम्रो बाचापत्रमा हामीले 5वटा थिमलाई असाध्यै प्रधानताका साथ उठाएका थियौँ। सुशासनको विषय, यसमा हामी निर्मम हुन्छौँ। दोस्रो, मध्यम वर्गको विस्तार, यसमा ठुलो भ्रम छर्न खोजिएको छ। मध्यम वर्गको विस्तार कसरी हुन्छ? निम्न आय भएका मानिसहरूलाई मध्यम वर्ग बनाएर हुने हो नि। त्यसैले भएको मध्यम वर्ग त यसै पनि छँदैछ नि। समृद्ध क्लासलाई तल झारेर पनि राम्रो भएन, मध्यम वर्ग बनाएर हुने हो नि। त्यसैले भएको मध्यम वर्ग त यसै पनि छँदैछ नि। समृद्ध क्लासलाई तल झारेर पनि राम्रो भएन विकास। भनेपछि विस्तार भनेकै तलकै मानिसहरूलाई माथि लगेर गर्ने भन्ने हो। कनेक्टिभिटीमा बहुआयामिक कनेक्टिभिटी, सन्निकटताको एजेन्डा हामीले बजेटको सिद्धान्त तथा प्राथमिकता पनि उल्लेख गरेका थियौँ। ऊर्जा, सडक, डिजिटल सबै कुराहरूमा, हवाई एभिएसन सबैमा ठुलो प्राथमिकता राखेका थियौँ। अर्को थियो काम, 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 रोजगारी, रोजगारी, रोजगारी। तर रोजगारी कहाँबाट आउँछ? इकोनोमिक ग्रोथबाट आउँछ। इकोनोमिक ग्रोथ ल्याउनको लागि के गर्नु पर्यो? प्राइभेट सेक्टरलाई हामीले बढावा दिनु पर्यो भन्ने थियो। र पाँचौँ चाहिँ अब झन्डै झन्डै 3 करोडमा 1 करोड नेपालीहरूकै ग्लोबल फुटप्रिन्ट भइसकेको अवस्था, धेरैजना बाहिर बसिरहेको अवस्थामा प्रवासका मुद्दाहरूलाई पनि हामीले प्रधानता दिनुपर्छ भन्ने थियो। यो 5वटा हामीले फोकस गरेका थियौँ, तर यसको विस्तृत व्याख्या बाचापत्रमा छँदै थियो। त्यसलाई जनताले त्यो विपुल जनादेश मार्फत अनुमोदन गरेपछि त्यसैमा अडिग भएर अगाडि जानुपर्ने एउटा लोकतान्त्रिक मर्म नै हो। अब मैले बुझेको भाषा अथवा मेरो पार्टीको जस्तो एजेन्डा आइदिएन भनेर गुनासो गर्ने ठाउँ त रह्यो, तर 5 वर्षसम्मलाई चाहिँ हाम्रो अर्जुन दृष्टि भनेको हामीले नै गरेको बाचा र जनताले अनुमोदन गरेको एजेन्डालाई नै हो भनेर त्यसप्रति असाध्यै वफादार रहेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसैले 100वटा शासकीय सुधार, नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र बजेट, यो सबै चाहिँ एउटा अभूतपूर्व कन्सिस्टेन्सी छ, एउटा सङ्गति छ यसमा। यसलाई त्यही कोणबाट हेरिदिनु हुन म मान्य सांसदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा पनि हाम्रो विगत 30-40 वर्षको राजनीति अलि वाम प्रेरित नै थियो र त्यो भाष्य इत्यादिमा एउटा गढेर पनि बसेको छ। त्यसबाट हामीले प्रेरणा पनि लिएका छौँ र संविधान खिलाफ भयो कि भन्ने कुराहरू त्यो बिल्कुल गलत छ। समता, इक्विटीलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। ग्रोथको कुरा गर्दै गर्दा पनि ग्रोथ विथ इक्विटीका कुराहरू छन्, समन्यायिक समुन्नति समृद्धिका कुराहरू गरेका छौँ। त्यसैले ठ्याक्कै समाजवाद भन्ने शब्द नपर्दा त्यसमा पनि हामी जोगिएर, मैले पहिला पनि व्याख्या गरेको थिएँ, समाजवादका दुई बुझाइ हुन्छन्, एउटा लोकतान्त्रिक धारबाट इक्विटीतिर नै डोरिने हो, अर्को सोसियलिजमको डेफिनेसनले चाहिँ उत्पादन, वितरण, विनिमयका स्रोत साधनहरूमा सम्पूर्ण राज्य शक्तिको स्वामित्व, त्यो बुझाइ चाहिँ हामीले मानेका छैनौँ र मलाई लाग्छ संविधानले पनि त्यता गएको छैन, तर त्यो अस्पष्टता नरहोस्, त्यो अन्यल नरहोस् भनेर हामीले समता, इक्विटीको एजेन्डालाई वर्ग, लिङ्ग, क्षेत्र हरेक कोणबाट त्यसलाई न्याय गर्ने गरेर अगाडि बढेका छौँ। अब यति भन्दै गर्दा कतै गरिबहरू यहाँ अटेनन् कि, मध्यम वर्ग भनेको यसको बुझाइ पनि अलि इन्कम्प्लिट भयो कि भन्ने कुरा, कृषिका कुराहरूमा यहाँहरूले यथेष्ट ध्यान दिनुभएको छ, मेरो ध्यान आकर्षण गर्नुभएको छ र श्रमको बारेमा पनि हाम्रो सोच के हो र कुन मर्म स्पिरिटका साथ यो बजेट आएको भन्ने कुरा मैले पनि असाध्यै गम्भीरतापूर्वक यहाँहरूको टिप्पणीलाई लिएर र मूलत विपक्षी सांसदहरूले यी विषयहरूमा राख्नुभएको चासोलाई मैले न्याय गर्नुपर्छ भनेर मैले लेखेरै लिएर आएको छु। त्यसैले यी चारवटा कुरा चाहिँ यो सैद्धान्तिक धरातलको बारेमा अलि उन्नत बुझाइ भयो भने यो बजेटको चाहिँ दर्शन बुझ्न सकिन्छ कि जस्तो मलाई लाग्छ। म त्यसैले 2 पेज चाहिँ म यो चारवटा बुँदामा म पढेरै सुनाउँछु, त्यसपछि म अन्य विषयहरूको म सम्बोधन गर्नेछु। अर्थतन्त्रको यथार्थ, मध्यम वर्ग र निजी क्षेत्र। अहिलेको अर्थतन्त्र कस्तो छ? अहिलेको अर्थतन्त्र केही वर्षदेखि नै भनौँ, मूलत कोभिडपछि यो तङ्ग्रिन सकिरहेको अवस्था छैन। अघि माननीय विदुषी राणाले आफै पनि उद्यमी भएर उहाँले राख्नु भएको थियो, लिमा अधिकारीले पनि उहाँहरू उद्यम व्यवसायसँगै डिल गरेर आउनुभएको हुनाले यी कुराहरू चाहिँ उठाउनु पनि भएको छ। नेपालको अर्थतन्त्र विगत केही वर्षदेखि कमजोर माग, एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्था हो। एपिक आउटमाइग्रेसन छ, एउटा शिथिलता छ, कन्फिडेन्स आउन सकेको छैन। भनेपछि यो कमजोर मागलाई, एग्रिगेट डिमान्डलाई झकझक्याउनु पर्ने अहिलेको आवश्यकता हो। निजी लगानीमा सुस्तता छ र आर्थिक गतिविधिमा मन्दीको अवस्थाबाट गुज्रिरहेको छ र यो अवस्थामा यो डिमान्डलाई पुनर्जीवित गर्ने कार्यक्रम ल्याउँदा त्यसलाई केवल अब मध्यम वर्ग मुखी वा सहरी भनेर व्याख्या गर्नु चाहिँ यथार्थपरक हुँदैन। मध्यम वर्गको क्रय शक्ति घट्दा उद्योग, व्यापार, सेवा, पर्यटन, रोजगारी सबै प्रभावित हुन्छन्। त्यसैले अर्थतन्त्रलाई पुनः चलायमान बनाउन मध्यम वर्गको आत्मविश्वास, निजी क्षेत्रको त्यो भरोसा र राज्यको पनि खर्च गर्ने क्षमता पुनर्स्थापित गर्नु आर्थिक पुनरुत्थानको आवश्यक शर्त हो। कुनै विशेष वर्गलाई सुविधा दिने विषय यो होइन। त्यसैले यदि हामीले अहिलेको समस्याको करेक्ट डायग्नोसिस गर्यौँ भने त्यो करेक्ट डायग्नोसिस गरेर त्यसको सोल्युसन पनि ल्याउनु पर्ने हुन्छ। त्यसैले यो निजी क्षेत्र ओझेलमा परिएको थियो, भाषणहरूमा आइ नै राखेको थियो, त्यसैले अलिकति अपफ्रन्ट भएर हामीले प्रमोट गर्न खोजेकै हो। तर त्योभन्दा पनि पछाडि निजी क्षेत्रप्रतिकै विशेष मायाभन्दा पनि अहिले डिमान्ड कोल्याप्स भइरहेको अवस्थामा कसरी कन्फिडेन्स रिइन्स्टिल गर्ने भन्ने कोणबाट हामीले अगाडि आएका हौँ।
र एउटा सत्य चाहिँ के हो भने दार्शनिक कोणबाटै पनि नीतिगत रूपमा हामीले एउटा दोहोरो चरित्र, हाम्रो डबल स्ट्यान्डर्ड त्यागेकै हो। एकातिर राज्यको नियामकीय, हिजो एकजना मान्य सदस्यले नियन्त्रण भन्नुभयो, नियन्त्रण होइन, नियामकीय सामाजिक न्याय र सार्वजनिक सेवा प्रवाहको भूमिका सुदृढ गर्ने एउटा रेगुलेटरी स्टेट, बलियो, स्वच्छ, प्रतिस्पर्धात्मक। अर्कोतिर निजी क्षेत्रलाई आर्थिक वृद्धि, लगानी, उत्पादन र रोजगारीको प्रमुख इन्जिनका रूपमा अगाडि बढाउने स्पष्ट दृष्टिकोण लिएका छौँ। राज्यले सबै काम आफै गर्ने र निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने पुरानो सोचबाट हामी बाहिर निस्केकै हो। त्यस्तै बजारले सबै समाधान गर्छ भन्ने अतिवादी सोचबाट पनि हामी टाढा छौँ। हाम्रो दृष्टिकोण सक्षम राज्य र गतिशील निजी क्षेत्रबीचको सहकार्यमा आधारित छ। एकजना मान्य सदस्यले हिजो डानी रोड्रिकको प्रसङ्ग ल्याउनुभयो, जोसेफ स्टिग्लिट्सको प्रसङ्ग ल्याउनुभयो। गर्व नै लाग्छ, डानी रोड्रिक मेरो आफ्नै गुरु हुनुहुन्थ्यो। नवशास्त्रीय अर्थशास्त्रका केही सिद्धान्तहरू न्यू क्लासिकल, न्यू लिबरल होइन कि न्यू क्लासिकल इकोनोमिक्सको जगमा उहाँले प्रेषित गर्नुभएका मूलभूत सिद्धान्तहरू, बजार र राज्यबीचको सम्बन्धहरू बाजेको बुझाइ नै मेरो दीक्षाको आधार पनि हो र त्यो बजेटमा प्रतिबिम्बित भएको छ। गुरु चेलाको सम्बन्ध कहिलेकाहीँ कस्तो हुन्छ भने लेख्दै गर्दाखेरि समाजले कसरी हेर्छ इत्यादि भन्दा पनि त्यो पर्टिकुलर मेरो गुरुले यसलाई कसरी मान्ला, कसरी हेर्ला भनेर पनि हामीले सोच्ने गर्छौँ लेख्दै गर्दाखेरि। What would Dani Rodrik say about this budget भन्दाखेरि त्यसरी पनि इभ्यालुएट गर्ने गरिन्छ। हिजो मान्यज्यूले नामै लिनुभयो भएर मैले उल्लेख गरेँ र त्यसमा त्यो व्याख्या गर्दै गर्दा बजार स्वनिर्मित हुँदैन, राज्यले नै बनाइदिनुपर्छ। मार्केट्सहरू सेल्फ मेड, सेल्फ क्रिएटिङ हुँदैनन्, बजारहरू स्वनियमित पनि हुँदैनन्, त्यसलाई नियमन गर्ने राज्यले नै हो, सेल्फ रेगुलेटिङ हुँदैन। बजारहरू आफै स्वस्थिर हुँदैनन्, स्टेबलाइजिङ हुँदैन, त्यसलाई राज्यका सबल निकायहरूले नै स्थिर बनाउने हो। सेल्फ स्टेबलाइजिङ नभएकोले त्यो इन्स्टिट्युसनहरू चाहिन्छ र बजारका प्रतिफलहरू स्ववैध, आफै सेल्फ लेजिटिमाइजिङ हुँदैनन्, राज्यले हस्तक्षेप गरेरै गर्नुपर्छ। त्यो धारबाट यो बजेट बनेको छ। र यो नियामकीय निकायहरूको हामीले अभ्यास पनि गर्दै आयौँ, तर विकृत भयो। यो क्रोनी क्यापिटलिजमको प्रसङ्ग आउँछ, कहिले कब्जाका कुराहरू आउँछन्, हामीले उठाइ पनि राखेका छौँ। त्यसलाई ध्वस्त बनाएर नै अगाडि जानुपर्छ, किनकि प्रतिस्पर्धात्मक बजार अर्थतन्त्रले समतामुखी समृद्धिको नतिजा ल्याउनको लागि स्टेट चाहिँ बलियो हुनुपर्छ। त्यसैले यहाँ कतै उदारवादी धार, नवउदारवादी इत्यादि 20-30 वर्ष अगाडिको मान्यज्यूहरूलाई थप अध्ययन गर्न अलिक गहिराइमा जानको लागि म आग्रह पनि गर्दछु। अर्को गरिबीबारे हाम्रो दृष्टिकोण, गरिबी कसरी घटाउने भन्ने विषयमा हाम्रो दृष्टिकोण अलि उन्नत, अलि परिष्कृत छ। हामीले सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू एउटा पनि काटेका छैनौँ। त्यसैले धेरैले टिप्पणी गर्नुभयो 20%लाई मात्र आयो कि भन्ने। यहाँहरूले 100%कै ल्याउँदै आएका बजेटहरूमा लोक कल्याणकारीका नाममा, गरिबका नाममा ल्याएका कार्यक्रमहरू कुनै पनि काटिएका छैनन्, बरु हामीले थपेका छौँ। देशैभरिका 3,13,000 दलित बालबालिकाको लागि पौष्टिक आहारका कुराहरू होलान्, अन्य कल्याणकारी कार्यक्रमहरूलाई थप नै बनाएका छौँ। स्वास्थ्य बिमाको प्रसङ्ग आयो, 10 अरब विनियोजन थियो पहिला, अहिले 15 छ। त्यसमा अर्को 10 अर्ब स्वास्थ्य मन्त्रालयकै कल्याणकारी कार्यक्रमहरू छन्। त्यसलाई गाभेर यो पुललाई युनिभर्सलाइज गरेर कसरी धान्न सकिन्छ, एउटा विशुद्ध सामाजिक सुरक्षा जस्तो कार्यक्रमबाट बिमाकै स्वरूप कसरी दिन सकिन्छ भन्नेमा पनि हामीले चिन्तन गरेका छौँ। तर केवल नगद वितरण गरेर, क्यास बाँडेर मात्रै गरिबी घट्दैन भन्ने यथार्थलाई यो बजेटले स्वीकार गरेको छ। हामी मान्छेलाई सधैँ सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने पक्षमा छौँ। त्यसैले नै कृषि आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग, स्टार्टअप, पर्यटन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति लिएका छौँ। अन्ततः गरिबी घटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो, वेल रेमुनरेटेड डिसेन्ट जब्स। र त्यो आर्थिक वृद्धिबाट मात्रै आउँछ। हो, कहिलेकाहीँ आर्थिक वृद्धिको स्वरूप त्यति श्रम मैत्री नहुन सक्छ, त्यसैले हामीले इन्क्लुसिभ इकोनोमिक ग्रोथको कुरा गर्छौँ, जब क्रिएटिङ इकोनोमिक ग्रोथको कुरा गर्छौँ। तर त्यो बिना कहिले पनि दिगो गरिबी निवारण हुँदैन। र यसको आइरनी पनि छ विकास अर्थशास्त्रमा कि सबभन्दा सफल उदाहरण जनवादी गणतन्त्र चीन, जसले समावेशी आर्थिक वृद्धिकै जगमा 20-25 वर्षमा 80 करोड मानिसलाई गरिबीको रेखाबाट माथि उकास्यो। And that was possible because of economic growth, sustained private sector accumulation, domestic, foreign, सबै कुराहरू। पैसा मात्र बाँड्न थाल्यौँ भने त हामी भेनेजुएला जस्तो भइहाल्यौँ नि, जिम्बाब्वे जस्तो भइहाल्यौँ नि, 3-4 वर्षमा टाँट पल्टन्छ। नेपालको पछिल्लो 2 दशकको पनि यथार्थ हेर्नुहोस्, गरिबी घटेको छ, तर गरिबी घट्नुको प्रमुख कारण रेमिटेन्सबाट सिर्जित आम्दानी हो, सामाजिक हस्तान्तरण मात्र होइन। यसले के देखाउँछ भने जब परिवारको आय बढ्छ, शिक्षा, स्वास्थ्य, पोषण र जीवनस्तर स्वतः सुधार हुन्छ। त्यसैले हाम्रो प्राथमिकता गरिबलाई केवल राहत दिने होइन, उसको आम्दानी बढाउने आर्थिक अवसर सिर्जना गर्नु हो। सारमा हाम्रो दृष्टिकोण गरिबीको व्यवस्थापन होइन, पभर्टीको म्यानेजमेन्ट होइन, समृद्धि सिर्जना हो। केवल सहायता होइन, अवसर, केवल वितरण होइन, उत्पादन, केवल भत्ता होइन, आम्दानी र रोजगारी। यो दर्शनबाट यो बजेट निर्मित छ। अब कृषिको प्रसङ्ग, मैले यो चासोलाई एकदमै गम्भीरतापूर्वक पनि लिएको छु। कृषिमा सोच के हो? हामी कृषि उत्पादनलाई अझै व्यावसायिक, उत्पादक र बजारमुखी बनाउन सकेनौँ भने दशकदेखि भनिरहेका छौँ, सबैले भनिरहेको छ निर्वाहमुखी कृषि, 16 घन्टा काम गर्दा पनि खालि हातमुख जोड्ने मात्रै कृषि, सिँचाइ पुगेको छैन, बल चाहिँ मल पुगेको छैन, बजारसँग पहुँच छैन, टेक्निकल असिस्टेन्स छैन। अब व्यवसायीकरण गर्नुपर्छ, मेकानाइजेसन गर्नुपर्छ, यान्त्रिकरण, बजारीकरण भनेर यो 1997 को एपिपी भन्ने थियो एउटा एग्रिकल्चर पर्सपेक्टिभ प्लान, 15 वर्ष योजना, त्यहाँदेखि नै भट्ट्याउँदै आएका कुरा हो। तर हामीले सार्थक हस्तक्षेप गर्न सकेका छैनौँ। आज कृषि मन्त्री यहाँ हुनुहुन्न, तर सही हो, अघि एकजना मान्य सांसदले भने म पनि आफै छक्क परेँ, कृषि मन्त्रालयको डोमिनेन्ट बजेट is मल, 32 अर्ब बल विनियोजन गरेका छौँ। अहिलेको यो वेस्ट एसियाको क्राइसिसले गर्दा 46 अर्बसम्म लाग्नेछ, तर त्यो मल साँच्चीकै वास्तविक किसानका पुगेको छ कि छैन भन्ने कुराहरू प्रश्नको घेरामा छ र यसपालि हामीले त्यसमा ठुलो सुधार गर्नुपर्नेछ। स्वास्थ्य बिमा जस्तै मलमा त्यो बल्कमा ठुलो लगानी गइरहेको छ। वास्तविक कृषिको रूपान्तरणमा त हामीले धेरै काम गर्न भ्याएका छैनौँ। त्यसैले दशकौँदेखि कृषिमा अनुदान, वितरण र साना साना कार्यक्रम त भए, तर उत्पादन, उत्पादकत्व, प्रशोधन, बजार र लगानीलाई एकीकृत गर्ने संरचनात्मक सुधार भएन। परिणामस्वरूप खेतीयोग्य जमिन बाँझो हुँदै गयो, युवा शक्ति विदेश गयो, खाद्यान्न आयात बढ्यो र किसानको आम्दानी स्थिर रह्यो भनिरहेका छौँ। त्यसैले यस बजेटले पहिलोचोटि एउटा बेबी स्टेप, एउटा पाइलटकै रूपमा पनि एउटा सानो कदम चालेको छ। हामीको 5 वर्ष रोडम्याप छ, तर यो वर्ष हामीले एउटा पाइलट इनिसिएटिभको रूपमा कृषिलाई व्यावसायिक स्केलमा लैजाने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। 2 करोडभन्दा माथिको कृषि तथा पशुजन्य उत्पादनमा 40% सम्मको प्रोत्साहन अनुदान, 80% सम्मको कृषि बिमा प्रिमियम अनुदान, ठुला तथा साना मझौला सिँचाइमा विशेष लगानी, न्यूनतम समर्थन मूल्य, कृषि प्रशोधन उद्योगलाई कर छुट तथा सहुलियतपूर्ण वित्तीय पहुँच, किसान केन्द्रित कृषि सेवा प्रणाली र अनुसन्धान तथा उन्नत बिउ विकासमा जोड। यी सबै कार्यक्रम एउटै उद्देश्यतर्फ केन्द्रित छन्, किसानको आम्दानी बढाउने। अब 2 करोड हाम्रो गाउँमा को छ 2 करोड लगानी गर्ने भनेर पनि भन्नुभयो। अब यो टिप्पणीको लागि टिप्पणी गरेको जस्तो भयो। हामी व्यवसायीकरणतिर अलिकति त्यो निर्वाहमुखी त छँदैछ। अहिलेका कृषि मन्त्रालयका मौजुदा कार्यक्रमहरू यथावतै छन्। राष्ट्रिय कृषि आधुनिकीकरण योजना छँदैछ, साना किसानको नाममा दिइआएका छुटहरू सबै छँदैछन् यथावत। यो एउटा चाहिँ पाइलटको रूपमा गरी हेरौँ भनेको छ। तर यसमा पनि 2 करोड लगानी गर्न नसक्ने हो भने हामीले साना किसानलाई छोडेको होइन। यो भ्रमबाट हजुरहरू मुक्त हुनुहोला। बरु साना किसानलाई समूहमा, सहकारी, कृषि कम्पनी वा करार खेती मार्फत ठुलो उत्पादन प्रणालीसँग जोड्न खोजेका छौँ। त्यसैले यो जानी जानी भ्रम छरिएको हो कि अथवा बुझाउन नसकिएको हो, यो स्पष्ट रहोस्। नेपालको कृषि भविष्य जीविकोपार्जनमा सीमित रहने होइन, सबसिस्टेन्समा आधारित हुने होइन, व्यवसाय, रोजगारी र निर्यातको आधार बन्ने हो। र मैले अघि भने यो द्वैत चरित्र हामी त्याग्दैछौँ भनेका छौँ नि नीतिगत रूपमा धेरै ठाउँमा किसानका नाममा, श्रमिकका नाममा ठुलो राजनीतिहरू भए लामो समय, तर यथार्थ रेमिटेन्सले उद्वेलित गरेको यो चाहिँ गरिबी निवारण बाहेक हामीले यहीँको डोमेस्टिक इन्जिन प्रडक्सनबाट, उत्पादनबाट गर्न नसकेको यथार्थलाई आत्मसात गरेर अब चाहिँ कदम चालौँ भनेकै हो। श्रमको विषयमा पनि मान्य विपक्षी सांसदहरूले यसमा उठाउनु भएको छ। म यसमा हाम्रो स्पष्ट धारणा राख्न चाहन्छु। यो बजेट मार्फत हामीले अघि बढाउन खोजेको अर्को महत्त्वपूर्ण सुधार भनेको नेपालमा व्यवस्थित, सुरक्षित र मर्यादित श्रम बजारको निर्माण हो। हामी गम्भीर छौँ, किन आज पनि नेपालमै मासिक 30 देखि 40 हजार रुपियाँ कमाउने सम्भावना भएका हजारौँ युवा देश छोडिरहेका छन्। समस्या केवल रोजगारीको सिर्जनामा मात्र छैन। हामीले देखेका छौँ, श्रमिकले समयमै ज्याला पाउँदैनन्, कार्यस्थलमा सुरक्षा छैन, बिमाको सुविधा छैन, दुर्घटना हुँदा संरक्षण पाउँदैनन् र अन्याय हुँदा छिटो कानुनी न्याय पनि पाउँदैनन्। यस्तो अवस्थामा श्रमिक विदेशतर्फ आकर्षित हुनु स्वाभाविक देखिन्छ। त्यसैले यो बजेटले श्रमिकलाई केवल श्रम शक्ति होइन, राष्ट्र निर्माणको साझेदार र विकासको सेनाका रूपमा लिनेछ। राष्ट्रिय श्रम दर्ता प्रणाली, नेसनल लेबर रजिस्ट्रीको कल्पना गरिएको छ। डिजिटल श्रम बजार, अनिवार्य लिखित श्रम सम्झौता, न्यूनतम ज्याला कार्यान्वयन, बैंक मार्फत पारिश्रमिकको भुक्तानी, बिमा, कार्यस्थल सुरक्षा, श्रम न्यायाधिकरण तथा सामाजिक सुरक्षा विस्तार जस्ता सुधार मार्फत लाखौं श्रमिकलाई सुरक्षित र औपचारिक श्रम बजारमा आबद्ध गर्ने आधार तयार गरिएको छ। यो कुनै कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको कार्यक्रम हो। श्रमिकको सम्मान र सुरक्षा बिना उत्पादनशील अर्थतन्त्र निर्माण हुन सक्दैन भन्ने यथार्थलाई यो बजेटले आत्मसात गरेको छ। यो सुधार कसको लागि? यो सुधार कसको लागि? यो सुधार त्यही निर्माण श्रमिकको लागि हो जो वर्षौंदेखि असुरक्षित अवस्थामा काम गरिरहेका छन्। यो निर्माण मजदुरका लागि हो। यो होटल, उद्योग, ढुवानी, सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत लाखौं नेपालीका लागि हो। यो समाजको तल्लो तहमा रहेका श्रम बेचेर जीवन चलाउने नागरिकको जीवनस्तर उकास्ने प्रयास हो। हामी श्रम मन्त्रालयलाई केवल वैदेशिक रोजगारी व्यवस्थापन गर्ने मन्त्रालयका रूपमा होइन, स्वदेशी श्रम बजार निर्माण, श्रमिक संरक्षण र उत्पादक रोजगारी प्रवर्धन गर्ने मन्त्रालयका रूपमा रूपान्तरण गर्न चाहन्छौँ। त्यसैले म विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, लाखौं श्रमिकलाई औपचारिक श्रम बजारमा ल्याउने, उनीहरूको सुरक्षा, बिमा, न्यूनतम ज्याला र कानुनी अधिकार सुनिश्चित गर्ने प्रयासलाई कसरी गरिब र श्रमिक विरोधी भन्न सकिन्छ? वास्तवमा यो बजेटको सबैभन्दा ठुलो सुधारको कार्यक्रममध्ये यो हो। तर यसलाई ओझेलमा पार्न खोजिएको मैले पाएँ, किनकि आउँदा आउँदै नै बायस, यो मध्यम वर्ग भन्दै आउनाले यो जम्मै अलि निजी क्षेत्र मैत्री, उद्योग मैत्री, अब यत्रो चाहिँ इन्डस्ट्रियल रिस्ट्रक्चरिङको कुरा गर्दैछौँ, ट्याक्स रिफर्म विगत 35 वर्षमा नभएको ट्याक्स रिफर्म एकैचोटि अटेम्प्ट गरेका छौँ। इन्फ्रास्ट्रक्चरमा यो सरकारको 4 खर्बले केही पनि हुँदैन, सरकारको बासलातभन्दा बाहिर गएर निजी पुँजी आकर्षित गर्नुपर्छ भन्ने रूपान्तरणकारी हरेक प्याराग्राफमा हामीले नयाँ कुराहरू गरेका छौँ र त्यसमा चाहिँ यो श्रम विषय चाहिँ अलिक बायसका साथ हेरिएको हुनाले ओझेलमा परिएको, तर म दावीका साथ भन्छु असाध्यै महत्त्वपूर्ण बुँदा चाहिँ यो छ। यो किन भनिराखेका छौँ भन्दाखेरि हामी आर्थिक वृद्धि केन्द्रित मात्र होइन, समतामुखी आर्थिक वृद्धि, ग्रोथ विथ इक्विटीका कुराहरूतिर हामी लागेका छौँ। अब म अलिकति आकारका कुरा, प्राविधिक कुरातिर गएँ, अहिले सैद्धान्तिक कुराहरू भयो। आकारमा कसैले भन्नुभयो 25% वृद्धि ठुलो आकारको कार्यान्वयन नहोला। कार्यान्वयन गर्ने त चुनौती हामीलाई छ नै। हरेक बजेट, फुकिएको बजेट र यथार्थमा खर्च हुने बजेटको यो भिन्नता बढ्दै गएको छ भूकम्पपछि। मूलत पहिला जिडिपीको अनुपातमा हामी 25 देखि 28% सम्मको बजेट फुक्थ्यौँ र यथार्थ कार्यान्वयन 22 देखि 25% हुन्थ्यो। जहिले पनि त्यो implementation gap 3 to 4% of GDP हुन्थ्यो। सन् 2015 को भूकम्पपछि हामी त्यो 1 खर्ब त हामीले रिकन्स्ट्रक्सनमै लगायौँ र त्यसले त्यो बजेटको आकारलाई वात्त बढाएर, मलाई याद छ डाक्टर रामशरण महतले लिएर आउनुभएको बजेट 518बाट 519 अर्बबाट एकैचोटि 618 अर्ब पुगेको थियो अर्को वर्ष, यो 72मा। त्यसपछि हामीले त्यसलाई ल्यान्डिङ गर्नै सकेनौँ, त्यो बढेको बढै भयो र त्यो हुँदै हुँदै अब 619को बजेट 12 वर्ष अगाडिको अहिले 21-24सम्म पुगेको छ। अनिवार्य दायित्व नै झन्डै 14 खर्ब छन्। यसअघिका दायित्वहरू तलब, सुविधा, ऋण, ब्याज राज्यले सिन्को नभाँच्दा पनि 14 खर्ब चाहिन्छ। राजस्व त्यति भ्याइसकेका छैन, गाह्रो छ।
र त्यो जिडिपीको अनुपातमा कति चाहिँ बजेट बनाउने भन्ने कुरा अब यसपालि अस्ति एकजनाले कहाँ भन्नुभयो क्या, 30 खर्बको लिएर आए हुन्थ्यो नि, यत्रो शक्तिशाली सरकार, फुक्न त जतिसके फुके पनि भयो, जिडिपीको अनुपातमा रिजनेबल हुनु पर्यो। र यसमा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, गत साल नेकपा एमालेका अर्थमन्त्रीले ल्याउनु भएको बजेटको आकार 1964 अर्ब थियो र त्यो जिडिपीको अनुपातमा 30% नागेको थियो। जहिले पनि यो एब्सोल्युट हेर्ने होइन कि हामीले रिलेटिभमा हेर्नुपर्छ, जिडिपीको अनुपातमा कति नर्मलाइज गर्नुपर्छ। अहिले जिडिपीको हाम्रो प्रक्षेपण यदि 7% छ, ल सातै नछोयो भने पनि 74 खर्ब जति पुग्ने अनुमान छ यो आर्थिक वर्षको अन्त्यमा। अहिले 66 छ। इन्फ्लेसन र रियल इकोनोमिक ग्रोथ जोडेर 12, 13, 13.5% गऱ्यो भने पनि 74 खर्ब नाग्छ जिडिपी। अहिले ल्याइएको 21 खर्ब प्लसको चाहिँ बजेटको आकार पहिलो पटक लामो समयपछि one of the smallest budget हो, ठुलो होइन। जिडिपीको अनुपातमा जम्मा 28.5% छ। र मेरो चेतमा के थियो भने त्यो भूकम्पपछिको त्यो बलुनिङ, अघि बलुन सलुन भनियो, सस्तो किसिमले टिप्पणी गरियो नबुझिकन, त्यो बलुन इफेक्टलाई मैले डाउनसाइज गर्न खोजेकै हो। 30 ननागौँ भन्ने मेरो स्पष्ट निर्देशन थियो। जिडिपीको अनुपातमा 30% ननाग्नु होला, म आफै अनुशासनमा बाँधिन चाहन्छु। त्यसैले आकारका हिसाबले लामो समयपछि हामी साइजमा आएका छौँ। राज्यले गर्न सक्ने खर्चको सापेक्षतामा बजेटको आकार आएको छ। ऋणको कुराहरू आयो, ऋणै ऋण लियो, 7 खर्ब ऋण लियो भन्छ। ऋण भने जिडिपी भनेको फ्लो हो, ऋण भनेको स्टक हुन्छ, यो एक्युमुलेट हुन्छ, थोक हो। अहिले झन्डै झन्डै 30 खर्बको ऋण हामीले बोकेका छौँ। हामीभन्दा अगाडिका सरकारहरूले लिएका ऋणहरू तिर्दै लिँदै थप्दै थप्दै गरेर झन्डै 2975 अर्ब राउन्ड अफ गर्दा 30 खर्बको ऋणको स्टक छ अहिले। त्यो सामा तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। भनेपछि अहिले हामीले त्यो ग्याप छ, रेभेन्यू त अहिले 13 खर्ब पनि नउठ्ला जस्तो छ। हाम्रो महत्त्वाकांक्षी लक्ष्य छ रेभेन्यूमा। धेरैले 14 खर्ब धेरै भएन भनेर सोध्नु भएको थियो, वास्तविक लक्ष्य 1580 अर्ब हो, किनकि हामी 175 अर्ब सङ्घले उठाएर प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले हाम्रो विकासको आधार हामी आफैले उठाउने राजस्वबाट नै हुनेछ। झन्डै 16 खर्ब हामीले उठाउने लक्ष्य लिएका छौँ। कम्प्लायन्स बढाएर, सुशासनको जगमा लिकेजहरू रोकेर, डिजिटलाइजेसनको भरमग्दुर उपयोग र इन्सेन्टिभ्स, मान्छेलाई कर कर जस्तो नहोस्, रहरले तिर्ने बनाउनको लागि हामी आत्मविश्वस्त छौँ। र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै ढाडस दिनुभएको हो मलाई। म मेयर हुँदा 3 अर्बको रेभेन्यू मैले 12 अर्ब पुर्याएको थिएँ, सकिन्छ, इमान्दार सक्षम सरकार हो भने सक्छ भनेपछि हामीले यो आँटेका हौँ। अब ऋणमा चाहिँ अहिले 247 अर्ब हामीले विदेशी ऋण लिने हो, त्यसको 72 अर्ब पुरानै ऋण तिर्ने हो। र विदेशीको चाहिँ मूलत हामीलाई कन्सेसनल लोन आउँछ वर्ल्ड ब्याङ्क, एडिबी लगायतबाट। खर्च गऱ्यौँ भने शोधभर्ना हुने भएर हाम्रै त्यो खर्च हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रै क्षमतामा निर्भर छ। आन्तरिक ऋण चाहिँ वित्त आयोगले तोकिदिएको हुन्छ जिडिपीको 5.5% ननाग भनेर। भनेपछि यसपालि हामीले 410 अर्ब जति लिएका छौँ। 410 अर्ब आन्तरिक ऋणको झन्डै 257 अर्ब पुरानो ऋण तिर्नमै जान्छ। सो नेटमा त्यही 160 जति हुन्छ। सरकारसँग राजस्वले अनिवार्य दायित्वहरू कभर गरिसकेपछि हामीले जुन कायाकल्पको सपना देखेका छौँ त्यसको लागि साधन स्रोत जुटाउन असाध्यै सृजनशील हुनुपर्ने अवस्था आएर नै पूर्वाधारसँगै मान्छेले भौतिक विकास जोड्ने भावनाले अघि मैले भनिसकेँ, गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर अहिलेका नवीन उपकरणहरूको प्रस्ताव गरिएको छ। त्यसको धेरै चर्चा हुन पाएन, यहाँ साथीहरू विज्ञताले पनि चाहिँ त्यतातिर नडोर्याएको हुनसक्छ। अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, नेपाली मुद्रामै अन्तर्राष्ट्रिय बजारमा चाहिँ बन्डहरू इस्यु गर्ने, क्लिन एनर्जी थेमेटिक बन्डहरूको कुरा, भनेपछि यो राजस्व र ऋण सजिलो रेभेन्यू सरहको आन्तरिक ऋणको बलमा मात्रै नेपालले धेरै लामो कदम चाल्न नसक्ने भएर हामीले यो नयाँ नयाँ कुराहरूतिर गइराखेका छौँ। र यो अघि मैले भने धेरै कुराहरू एक्सपेरिमेन्टल हिसाबले छ, यसले थप आकार अर्को 4वटा 5वटा बजेटमा लिन्छ।
अहिले जग बसाउने, थिति बसाल्ने कामहरू पनि भएका छन्। र ऋण, यो लिएको ऋण धेरै चाहिँ तिर्नकै लागि, पहिला लिएका ऋणहरू तिर्नकै लागि हुने भएकोले फिस्कल स्पेस कन्स्ट्रेन्ट छ। त्यसैले यति गर्दा पनि हाम्रो डेटलाई जिडिपीको सापेक्षतामा चाहिँ धेरै बढ्नेवाला छैन। 7 खर्बको ऋण लिएर नै विकास हुन्छ भनेर अघि केही मान्यज्यूहरूले टिप्पणी गर्नुभयो। Debt as a share of GDP त्यही 43-44% आधारमा रहन्छ यति लिँदा पनि। सो बजेटको आकारबारे एउटा ठुलो भ्रम मैले चिर्न सकेँ जस्तो लाग्छ। अर्को डेट ऋणको भारबाट होइन, राजस्वकै बलमा हामीले विकास गर्ने हो। त्यसमा बरु हजुरहरूको म साथ माग्न चाहन्छु। लिकेज, कम्प्लायन्स बढाउने र यहाँनिर चाहिँ अब अलिकति अरू के शिक्षामा कर लगायो, स्वास्थ्यमा कर लगायो, बिजुलीमा कर लगायो भन्ने कुराहरू पनि आएका छन्। बजार उद्वेलित गर्न इन्कम बेस्ड ट्याक्सेसनबाट कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जानुपर्ने, किनकि इन्कममा हामीले वात्तै ठुलो लक्ष्य राख्न सकेनौँ। 16 खर्ब इन्कमबाट, त्यसको ठुलो अंश इन्कमबाट नआउने हो, किनकि अर्थतन्त्र अझै पनि अनौपचारिक छ, इन्फर्मल छ। केही अध्ययनहरूले झन्डै झन्डै 42 देखि 55% सम्म नेपालको अर्थतन्त्र इन्फर्मल छ। ऊ छ तर राज्यले चिन्दैन, किनकि राज्यमा ऊ बाँधिएकै छैन, कर तिर्दैन र उसले राज्यबाट पनि केही अपेक्षा गरेको छैन, तर यही समाजको अङ्ग छ। त्यसलाई फर्मलाइज गर्नुपर्ने चुनौती छ, त्यसलाई हाम्रो टाइम लाग्छ। तर कन्जम्सन त उपभोक्ता हामी सबैले गर्छौँ, इन्फर्मल सेक्टरले पनि गर्छ। इन्फर्मल सेक्टर त उपभोक्ता हामी सबैले गर्छौँ, इन्फर्मल सेक्टरले पनि गर्छ। इन्फर्मल सेक्टरका पात्रहरूले पनि चुरोट खान्छन्, चाउचाउ खान्छन्, चिया खान्छन्। भनेपछि यो इन्कम बेस्ड ट्याक्सेसनबाट कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाने, त्यसले हुम्लामा किनिएको चाउचाउमा पनि 25 पैसा लाग्न सक्छ कर, मैले उदाहरणको रूपमा भनेको। थोपा थोपा उपभोगबाट ठुलो सङ्ग्रह गरेर अहिलेलाई इन्कमभन्दा कन्जम्सनतिरबाट भरथेक गरौँ। इन्कममा चाहिँ बजार उत्तोलित गर्नु छ, मान्छेको गोजीमा पैसा आओस्, उसले खर्च गरोस्, डिमान्ड स्टिमुलेट गरोस्, अर्थतन्त्र चलायमान होस् भनेर इन्कममा अलि उदार भएकै हो। 10 लाखसम्मको ट्याक्सेसन, मार्जिनल ट्याक्स, अब यो प्रश्न आयो, यसमा कुनै विज्ञान छैन, कसैले फ्ल्याट 10% को पनि गरेका छन्, आर्थिक वृद्धि पनि गरेका छन्। यो प्रोग्रेसिभिटीका डिबेटहरू अलिक पुराना बासी पनि भइसके। 39% राखिदिँदा के हो भने नम्बर 1 यसले विदेशी लगानीकर्ताहरूलाई नकारात्मक सन्देश दिने भयो, कहीँ हामी स्टालिनिस्ट रसियामा त छैनौँ, त्यति अनुदार भन्ने सन्देश जान्छ। फेरि राज्यको स्वरूप हेरिन्छ, नोर्डिक कन्ट्रिजमा हाई ट्याक्सेसन टोलरेबल छ, किनकि उसले कर पनि तिर्छ, राज्यबाट सबै कुरो फिर्ता पाउँछ। हामी कहाँ त्यस्तो चरित्र छैन। अस्ति एकजना मान्य संसदले मिठोसित भन्नुभयो क्यारे, ट्याक्स लिन्छौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो। राज्यले गुड क्वालिटी सर्भिसहरू दिन सक्यो भने ट्याक्स अलि माथि नै राखे पनि हुन्छ, तर त्यो चरणमा हामी पुगिसकेका छैनौँ। राज्यका सेवा सुविधाहरू अपर्याप्त भएर नै त्यो भ्याकुम फिल गर्नको लागि निजी क्षेत्र पनि आइरहेको छ र 39%ले नराम्रो सन्देश दिइरहेको थियो, कोही पनि लगानीकर्ताहरू आउने थिएनन्। कर्पोरेटमा पनि सुलभ मान्यज्यूले उठाउनुभयो, त्यो जायज हो, हामीले छलफल गऱ्यौँ। कर्पोरेटमा त्यति ठुलो गुनासो छैन, यद्यपि हाम्रो लक्ष्य एकैचोटि भ्वाङ पार्ने होइन कि बिस्तारै त्यसलाई त्यसमा पनि सुधार गर्दै जाने हो। 25लाई 20मा ल्याउन किन गाह्रो थिएन यसपालि पनि, तर एकैपटक नगरौँ र ठुलो डिमान्ड थिएन। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब यहाँ कुरा आयो मान्छेलाई फर्मल इकोनोमीमा ल्याउनु पर्यो, जोड्नु पर्नेछ। अब प्राइभेट स्कुलमा लगाइएको यो 3%मा यता 10 लाखसम्म आय छुट दिएको छ। काठमाडौँ बाहिर 3000 4000 फी पर्ने ठाउँमा 3% भनेको एकदमै कम रकम हो। त्यसलाई इन्कम ट्याक्स नेटमा आएर वार्षिक 10 लाखसम्म आम्दानी छ मेरो भन्दाखेरि जम्मा 1% तिर्नुपर्ने हुन्छ। यता हजारौँ क्षतिपूर्ति भइसकेको छ। त्यसमाथि 25,000 रुपियाँ वा 25% निजी स्कुलमा पनि आफ्नो बालबालिकामा शैक्षिक खर्च गर्नुभयो भने कर छुट हुन्छ। यो गर्न खोजेको के हो भने फर्मल नेटमा आउनुहोस्, भार अहिले नपरोस् तर बी रेकग्नाइज्ड, नेटमा आउनुहोस्। तपाईँ आफ्नो बालबालिकाको लागि 15,000 20,000 मासिक खर्च गरिराख्नु भएको छ, तर तपाईँ ट्याक्स नेटमा हुनुहुन्न। ट्याक्स नेटमा इनरोल हुनुहोस्, 10 लाखसम्म आयकरै लाग्दैन, बी रेकग्नाइज्ड। र यहाँको छुटले तपाईँको अन्य खर्चहरू जो हुन्छ निजी स्कुलमा, निजी हस्पिटलमा पनि। यसले दह्रो आधार दिन्छ हाम्रो ट्याक्सेसनको। हामीले यो गीत पनि सुनेकै हौँ पहिलेदेखि, दर घटाउने दायरा बढाउने, तर कसैले गरेन, हामीले जोखिम मोलेर आँटेकै हो।
र एकछिनलाई सानो चरणलाई सानो समय बिन्दुको लागि अलोकप्रिय पनि भइहाल्ला, थोरै समयको लागि भ्रम पनि सिर्जित होला। त्यसैले 10 लाखसम्मको यत्रो इन्कम ट्याक्स छुट लगभग 0% भनौँ न, 1% सोसियल सेक्युरिटी हो ले तपाईँ आफै खर्च गरिराख्नु भएको छ। आम्दानी त वार्षिक 10 लाखभन्दा बढी नै छ नि त बालबालिकालाई निजी स्कुलमा पढाउने, सामुदायिकलाई त यसले छुँदै छोएन। शिक्षा स्वास्थ्य खर्च बेपत्ता गरिराख्नु भएको छ, तर you're not in the formal net. आउनुहोस्, नेटमा बस्नुहोस्, इन्कम डिक्लेयर गर्नुहोस्, 10 लाखसम्म छुट नै हुन्छ। र शिक्षामा गर्नुभएको खर्च त झन् करकट्टीमा पनि पर्छ। So we are formalizing the economy, नेपालको अर्थतन्त्रको आधुनिकीकरणको अनदर बेबी स्टेप, दूरगामी प्रभाव हुन्छ। ए बिजुलीमा भ्याट लगाउने, यो छ अर्को भ्रम। अन्तिम उपभोक्तामा हामीले 5% भनेका छौँ, 50 युनिटभन्दा माथि। यो पनि हामी अन्तिम उपभोक्तामा भार नपर्ने गरेर होइन, यो अर्थमन्त्री बढी चलाख भयो कि क्या हो, यतातिर छुट दिएको छ यता ठटा छ भन्ने पनि आयो। सानो हदसम्म हो, खरबौँ लगानी भएको छ बिजुली सेक्टरमा, but they are not in the tax net, छुटै छुट छ। पछि हाम्रो जिडिपीको ठुलो अंश युटिलिटिजले ओगट्नेवाला छ। वाटर, इलेक्ट्रिसिटी, जति हामी सहरीकरण गर्दै जान्छौँ, अर्बनाइज्ड सोसाइटी हुँदै जान्छौँ, युटिलिटिजको अंश जिडिपीमा ठुलो हुन्छ। यति ठुलो सेक्टर फर्मल ट्याक्स नेटबाट बाहिर रहन सक्दैन। विद्युत डेभलपर्सहरूलाई त हामीले एक दशक समयकै आयकर छुटदेखि लिएर भन्सार छुट अनेक गरेका छौँ, त्यसको राम्रो इन्सेन्टिभले गर्दा नतिजा पनि देखिया छ। पञ्चायत ढल्दा 262 मेगावाटको जडित क्षमता आज 4300 कति पुगेको छ। हाम्रो बजेटकै लक्ष्य 5300 कति पुर्याउने भन्ने छ। 10 वर्षभित्र हामी 30,000 पुर्याउँछौँ भन्ने छ। सो यो इन्सेन्टिभले काम गर्छ, तर अल्टिमेटली यति ठुलो सेक्टर जिडिपीको अंश ओगट्ने ट्याक्स नेटमा आउनुपर्छ, तर उपभोक्तालाई भार पार्नु भएन। भनेपछि के गर्ने त? दुईटा विकल्प छन्। यो साउन 1 गतेदेखि लागू हुने भनेको छ। साउन 1 गतेभन्दा अगाडि हामी यसलाई एड्रेस गर्छौँ। अल्टिमेट कन्ज्युमरमा यो बर्डन हुँदैन, तर नेटमा आयो नि। र 5% भनिए पनि 50 युनिट फ्री भए हुनाले effective tax rate it's 3 to 4.2%। 125 unit खपत गर्नेले पनि जम्मा तिर्ने 24 रुपियाँ हो। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्नुभयो यत्रो 10,000 चार्जिङ स्टेसन, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ। ऊर्जा मन्त्रालयको यो सालको बजेट 85 अर्ब छ, कोहीबाट त आउनु पर्यो नि। छोड्ने, फोकटमा बाँड्ने, यता कहीँ पनि नकस्ने हो भने त again do you want to be the next Venezuela of South Asia? No. जिम्मेवार ढङ्गले जानुपर्छ, अनुशासनमा बाँधिएर जानुपर्छ। त्यही मर्मले अहिले दुईटा विकल्प छन् बिजुलीमा। तपाईँहरूलाई आफ्नो कन्स्टिट्युएन्टहरू फेस गर्दा ए बालेन सरकारले कर लगाउने बिजुलीमा भनेर अब यहाँ पनि यथेष्ट भ्रम भयो, यसलाई सायद हामीले बुझाउन सकेनौँ कि त्यसलाई हामी 150 युनिटभन्दा माथिमा मात्र लाग्ने गर्छौँ। सो धेरै नेपालीहरू 90% भन्दा प्लस त्यति त्यो कन्जम्सन लेभलमा नपुग्ला कि त्यो मूल्य नै हामी समायोजन गर्छौँ। नेपाल सरकारकै स्वामित्वमा मर्स्याङ्दी छ, कालीगण्डकी छ, 700 मेगावाट इन्स्टल्ड फेसिलिटी छ। त्यो नेपाली जनताको लगानी भएका आयोजनाहरूले अब नेपाली जनतालाई डिभिडेन्ड दिने बेला भइसक्यो। त्यो लाभांश हामी यहाँ समायोजन, मूल्य समायोजन गरेर सिस्टममा आयो, पारदर्शिता, रेकर्ड किपिङ सबैमा राम्रो काम भयो, तर अन्तिम उपभोक्ताले तिर्न नपर्ने सिर्जनात्मक सोल्युसन। अनि किन गरिरह त यो दुःख, किन गाली खाइरह? देश बनाउनुहोस्, एक क्षणको लागि अप्रिय निर्णय भए पनि गरौँ। लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। अब अलिअलि अरू टिप्पणीहरू मैले सबै सांसदको नोट त गरेको छु, तर नामै लिएर गाह्रो लामो समय जाला। सम्मान्य सभामुख महोदय, बुढानीलकण्ठमा पढेको मान्छे बुढानीलकण्ठ स्कुल बनाएन भन्ने पनि आयो, खुसी लाग्यो। यसपालि शिक्षा मन्त्रीजीको अर्को इनोभेटिभ इनिसिएटिभ छ, बजेटमा छ, त्यो फुत्क्यो जस्तो छ। सम्पूर्ण स्कुल प्रणालीको इन्फ्रास्ट्रक्चरल अडिट गर्ने यो साल, केही नबनाउने। के छ अहिलेसम्म निर्मित संरचनाहरूको अवस्था के छ? हामीले सुन्दै आएका छौँ, फलानो गाउँमा 15 जना मास्टर 10 जना विद्यार्थी भन्ने त सुन्दै आएका छौँ। गाभ्न पर्यो, बस कुदाउन पर्यो भन्ने पनि छन्। के छ त स्टक? अब त्यो हामीले त दूरगामी भिजन लिएर अगाडि जानु पर्यो। ए यहाँ छर्देऊ न पैसा, जागृति माविमा माने चौकामा यति पैसा हालिदेऊ, उति हालिदेऊ, त्यो रमाइलो लाग्थ्यो बजेट छर्नलाई। तर यो वर्ष 1 अरब रुपियाँ शिक्षा मन्त्रीले 1 अर्ब रुपियाँ माग्नुभयो, मन्त्रीज्यू मलाई इन्फ्रास्ट्रक्चर, एजुकेसनल इन्फ्रास्ट्रक्चरको अडिट मात्र गर्न त्यति पैसा चाहिन्छ, यो वर्ष म अडिट मात्रै गर्छु र नेक्स्ट इयर चाहिँ अनि कङ्क्रिट डिप रिफर्मको कार्यक्रम लिएर आउँछु भन्नुभएको छ। त्यसैले मेरो दिमागमा त छ नै 7वटा प्रदेशमा अलि ठुलो सामुदायिक विद्यालय 2000, 3000, 4000 विद्यार्थी सङ्ख्या भएका सफल विद्यालयहरूमा त्यसलाई बुढानीलकण्ठको आकारमा कन्भर्ट गर्न सकिएला। सबै कुरा पहिलो वर्षमा नगरेकै हो। यो अडिट गरौँ, सिस्टमेटिकली हामी अगाडि जाउँ भन्ने छ। दलित समुदायले के पायो, यो समुदायले के पायो भन्ने कुराहरू, कति कुराहरूलाई अब नामै टोकेर तोकेर भन्न सकिँदैन। रामेछापले के पायो, दोलखाले के पायो भन्ने पनि भन्नुभएको छ। त्यो सबै समूह गयो भने त यो पातलो बजेट, म त 40 मिनट बोल्नेवाला थिएँ सुरुमा, तर सम्भवै हुँदो रहेछ। त्यही भएर छोटो हो, पहिला पहिला 2.5 घन्टा पनि वाचन हुन्थ्यो, यसपालि 1 घन्टा 40 मिनटमा सकेँ मैले। त्यो सबै सम्बोधन गर्न सकिँदैन। यो सबै आउने भनेको मन्त्रालयको पुस्तिकामा, मन्त्रालय, हरेक मन्त्रालयको आफ्नो। मैले चाहिँ अब जस्तो झन्डै 275 अर्ब भौतिक पूर्वाधार मन्त्रालय अथवा अहिले पूर्वाधार मन्त्रालयलाई विनियोजन गरेँ, त्यसको सब एलोकेसन चाहिँ उहाँहरूले गर्ने हो। शिक्षामा 220 कि कति दिइयो। सो म्याक्रो एलोकेसन अर्थ मन्त्रालयबाट हुन्छ, लामो छलफलपछि कार्यक्रमहरू हेरेर नै गर्ने हो। डिटेलिङ र त्यसको उत्तरदायित्व उहाँहरूले लिने हो। र यो स्पिरिट अनुसार तपाईँहरूको गाउँकै नाम, टोलकै नाम खोज्ने हो भने अलिकति धैर्य गर्नुहोला, मन्त्रालयको पुस्तिकामा हुनसक्छ, छुटेको भए पनि हामी एड्रेस गरौँला। भौतिक पूर्वाधारले 3 वर्षको होराइजन लिएको छ, त्यो पनि अर्को ठुलो डिपार्चर हो। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमा चाहिँ 3 वर्षको प्रक्षेपणबाट ऊ अगाडि बढिरहेको छ। त्यसैले यो केन्जियन स्टिमुलस भन्छ, स्टिमुलेट गर्न खोजेकै हो, यो शिथिलतालाई चिर्न खोजेकै हो। लोक कल्याणकारी राज्यका हाम्रा अनिवार्य दायित्वहरू, पहिलेका कमिटमेन्टहरू एउटा पनि काटेका छैनौँ, बरु थप समृद्ध बनाएका छौँ। नयाँ दिशा पनि लिनु पर्यो, टेक्नोलोजी, इनोभेसन, न्यू इन्डस्ट्रिज, इन्फ्रास्ट्रक्चरमा यत्रो ठुलो फिस्कल कन्स्ट्रेन्ट छ, कसरी यसलाई कम्प्लिमेन्ट गर्ने निजी रिसोर्स, डायस्पोरा, सौम्य शक्तिका कुराहरू छन्, औद्योगिकरणका कुराहरू छन्। ट्याक्स रिफर्ममा 4 हप्ताको मेहनतले हामीले income tax, value added tax, excise, customs, अन्य करहरूलाई एकैचोटि रासनलाइज गरेका छौँ र यसलाई थप समृद्ध गर्दा केही छुट्या हुन सक्छन् 2-3 वटा, यसलाई अब अर्को 5वटा बजेटमा थप उन्नत बनाउँदै अगाडि लाने नै हो। र बजेट भनेको यो सर्वस्व होइन, यो 21 खर्बले कायाकल्प हुने होइन, 21 खर्बले बिउ रोपिदिने हो। अर्थतन्त्र त 70 खर्ब जतिको हुँदैछ। मेरो अर्जुन दृष्टि त्यता छ। 74 खर्ब नगाउनु पर्यो यो आर्थिक वर्षको अन्त्यमा, 7% को रियल इकोनोमिक ग्रोथ गराउनु छ। तर यो गरिएको सार्वजनिक खर्चले उद्वेलित गरोस्। हामीले 1 रुपियाँ यहाँ खर्च गऱ्यौँ यो सार्वजनिक कोषबाट भने 5 रुपियाँ निजी क्षेत्रले क्राउड इन गर्न सक्ने वातावरण बनाउन सकियो भने बल्ल इकोनोमिक पोलिसीले साथ। तर लिमिटेसन छ, धेरै त अनिवार्य दायित्व हो, यद्यपि तलब सुविधा पनि खर्च हुन्छन्, इकोनोमीमा जान्छ, त्यसले चलायमान गर्छ, त्यसमा ट्याक्स हामी लगाउँछौँ, यताबाट उठ्छ। यो खालको एउटा मानचित्रबाट हामी अगाडि बढेका छौँ। अब धेरै कुराहरू आछन्, म टुङ्ग्याउँदै गर्दा स्वास्थ्य बिमाको बारेमा, चुरेको बारेमा, ग्रामीण पुनरुत्थानको बारेमा, गाउँ गाउँमा बाँदर समस्या इत्यादि सबै छन्। त्यो सम्बन्धित यो बजेट आएको एक दिनमा, यो त अब वर्षभरि कार्यान्वयन गर्नु छ नि, त्यहाँ सफिसियन्ट फिस्कल रुम हुन्छ। सृजनात्मक कार्यक्रमहरू आयो भने मन्त्रीजीहरू बसौँला, कर्मचारीको टिम, निजी क्षेत्र बसेर वर्षभरि कार्यान्वयन गर्ने कार्यक्रममै हामीले यी कुराहरू सम्बोधन गर्न सक्छ। केही छुटेको जस्तो लागेको छ भने जेठ 15मा बजेट आयो, सिद्धियो, अब अर्को जेठ 15 कुर्नुपर्छ भन्ने होइन, बल्ल सुरु हो। इनफ्याक्ट यो आर्थिक वर्ष त टुङ्गेकै छैन, साउन 1 गतेदेखि बल्ल यो 21-24 को खर्चहरू सुरु हुन्छ। त्यसैले यसमा हजुरहरूका सृजनात्मक विचारहरू, कार्यक्रमहरू कतै जेन्युइन कुरा छुटेको हुनसक्छ, मानवीय त्रुटि भएको हुनसक्छ, अथवा ध्यान नपुगेको हुनसक्छ, पर्याप्त तयारी गर्न नपाइएको हुनसक्छ, बहसहरू छलफलहरूमा पनि केही कन्स्ट्रेन्ट थिए यसपालि। म मन्त्री बनेकै दिनदेखि नै होमिनु पर्यो, जबकि राष्ट्रिय योजना आयोगले सिलिङ तोकिदिइसकेको थियो। यसमा पनि मैले टिप्पणी गरिहालौँ, राष्ट्रिय योजना आयोगले जानेरै थोरै सानो आकारको 1964को बजेट उसैले अनुमति दिया हो पोहोर, तर उसले यसपालि चाहिँ 1890 के थाहा थियो भने नयाँ सरकार आउँदैछ, उसले आफ्नो हिसाबले यसलाई बढाओस्, यो 1890 चाहिँ मिनिमम होस् भनेर मन्त्रालयहरूलाई प्लानिङ गर्नको लागि न्यूनतम तोकिदिएको हो। त्यसैले योजना आयोगले तोकेको भन्दा 2 खर्ब बढी यताउता त्यसमा कुनै बौद्धिक तुक छैन। अब सांसदज्यूहरूको मैले नोट गरेको छु, यो समय धेरै लाग्ने भए हुनाले सायद त्यतातिर नजाउँ होला, वान अन वान बाइल्याट्रली नै यसलाई टेकअप गरौँला। तर असाध्यै राम्रा सुझावहरूलाई मैले मनन गरेको छु र यसलाई अगाडि बढाउने नै हो।